को लागि हामीलाई जुन सीमित अधिकार दिएको छ, त्यो सीमित अधिकारको बसेर हाम्रो चाहिँ यहाँ अगाडिमा अनैतिक काम भइराखोस् र त्यसको साक्षी चाहिँ मधेश प्रदेश सरकार बनिराखोस् भनेर त्यो हामी चाहँदैनौँ। त्यसकारण चाहिँ अब हिजो मन्त्रीजीले त भन्नुभयो हामी टोटल्ली निर्णय गरेर प्रदेश सरकारलाई पठाइरहेको छु, यसै प्रदेश सरकारले पूर्ण रूपले। म भने यो हालमा हामी त्यसलाई स्वीकार गर्दैनौँ, किनभने जहाँ प्रदेश सरकारले गर्न खोजिरहेको त्यो कामै भएन भने जो हिसाबले हामीले के गलत भनेको छौँ, त्यहाँ केही शिक्षकहरूले कुरो उठायो लास्ट आवरमा, यो हामीले के भनेको छौँ कि हाम्रो मान्छेलाई राखिदियो, यो व्यक्तिलाई राखिदियो, रामश्याम घनश्यामलाई राखिदियो भनेर हामीले भनेको छौँ। हामीले त भनेको छौँ जिल्लाको।
त्यो गोला गर्ने पनि उहाँहरूले नै हो, हामीले होइन।
अनि फेरि उहाँहरूले के एउटा गलत मेसेज पठाएको छ भन्दाखेरि माथि कि सम्बन्धित स्कुलकै विद्यार्थी पढेको स्कुलमा को त्यहीँको प्रिन्सिपल त्यहाँ गोला प्रथाबाट पढ्यो भने के हुन्छ बाबा, त्यस्तो पढ्यो भने एउटा नोट हामीले लेख्दाखेरि सम्बन्धित स्कुलको विद्यार्थी भएको केन्द्राध्यक्ष पढ्ने खण्डमा त्यो गोलालाई अमान्य गर्ने, पुनः गोला निकालिदिने, त्यसबाट त केही फरक पर्दैन भन्दाखेरि यसलाई चाहिँ बङ्ग्याउने काम मात्रै भयो। र यसमा चाहिँ ठुलो 20 वर्षदेखि जुन एउटा नेक्सेस जले छ, त्यो नेक्सेस हामी यसपालि तोड्न सकेनौँ। हामी त्यो कि नेक्सेसलाई तोड्न सक्छौँ, तर यसमा यो जुन ग्याप निर्देशिका नियमावलीमा भएका ग्यापका कारणले यिनीहरू खेल्यो र यसमा खेलेको खण्डमा हामी चाहिँ त्यसलाई साक्षी।